50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
ओके, आजको फिल फ्री विथ राधिकाको यो एपिसोड साँच्चै नै स्पेसल हुनेवाला छ, किनभने मसँग स्पेसल गेस्ट हुनुहुन्छ जसले 4 दशक, झन्डै 5 दशक नै भन्नुपर्छ कलाकारितामा बिताइसक्नु भएको छ। लक्ष्मी गिरी म्याम हुनुहुन्छ। First of all, welcome to my podcast, ma'am.
नमस्कार, मेरो पनि राम्रै छ भन्नु पर्यो।
सन्चै हुनुहुन्छ? यो जोस जाँगर र यो ऊर्जा चाहिँ कसरी कायम राख्नुहुन्छ तपाईँले? यो धेरैको लागि एकदमै मोटिभेटिङ फ्याक्टर अनि त्यसपछि इन्सपायरिङ फ्याक्टर पनि छ कि तपाईँलाई हेर्दाखेरि। कसरी राख्ने हो यो जोस जाँगर उस्तै अहिलेसम्म पनि?
यस्तो छ, काम गर्छु भन्ने लगाव जब राखिन्छ त्यो स्वतः नै आउँछ। जब तपाईँले एउटा फर्मुला पढ्नुहुन्छ नि, त्यो फर्मुला गरिसकेपछि हिसाब सर र माथिबाट एन्सरसम्म मिल्छ नि त। हो, त्यस्तै नै हो यो पनि।
काम पनि कलाकारिताको उसमा पनि होइन?
काम पनि कलाकारिता हरेकै काम होला त्यस्तो जस्तो लाग्छ। अनि त्यसमाथि त झन् कलाकारिता पनि त्यही हो। म अब गर्छु, गर्नु छ मैले र म गर्ने नै पक्षमा पछिसम्म गर्ने नै लक्ष्य लिएको छु भनेर गर्ने हो भने सकिन्छ।
यो फ्राइडेदेखि तपाईँको मुभी रिलिज हुँदैछ श्री बुकुरो, होइन, the home calling.
हजुर, यस,
यसमा तपाईँ एउटा आमाको भूमिकामा हुनुहुन्छ र त्यहाँ ट्रेलरमा भनिन्छ तपाईँका छोराहरूका त एकदमै ज्ञानी बुहारीहरू आउँछन्, तिनटै छोराका, होइन?
हजुर,
त्यो फिल्मको कुरा भयो। अब फिल्मले स्टोरीले के बोल्छ भन्ने कुरा चाहिँ फागुन 1 गतेदेखि थाहा हुनेछ, होइन?
थाहा हुन्छ।
रियल लाइफमा चाहिँ कस्तो खालको बुहारीहरू भित्राउनु भयो?
रियल लाइफमा चाहिँ बुहारीहरू अहिलेको जेनेरेसनको भनिहालेँ नि, अब मोबाइलमा झुम्मेका हुन्छन् अनि मोबाइलमै त्यहाँ मोबाइलसित सिक्ने कुरा हामीसित कति छ, कामका सिलसिलाहरू हुन्छन्, त्यहाँ कति भ्याकेन्सी मागेको हुन्छ, अरू कुराहरू नैतिक शिक्षाका कुराहरू त्यहाँ छ,
अह अँ अह उहुँ, उम्,
हरेक कुरा सिक्ने कुराहरू छन्। तर हामी के हेर्छौँ?
उम्,
राजनीति हेर्छौँ, कसको बुढो कसलाई छोड्यो, को को के के भयो, होइन?
अह अँ अँ
अनि सासूले बुहारी कुटिया हेर्छौँ, अनि बुहारीले सरापेको हेर्दैनौँ।
उम्, उम्, अह अह
यी थुप्रा कुरा छन्। म पनि बुहारी पनि भएँ, सासू पनि भएँ, होइन?
एक्ज्याक्टली। अह
तर यी सबै कुराहरू गर्दाखेरि हाम्रा बुहारी पनि एकदम सहनशीला सुशीला घुम्टो ओढेका आए भन्नु पर्दैन, यस्तै नै आउने हुन्।
उहुँ, उहुँ।
त्यस्तैसित आफूले कसरी फेस गर्ने भन्ने कुरा हो।
आइसक्यो कि आउनै बाँकी छ?
आउँछन्, आउँदैछन्, आइसके, त्यस्ता छन्, त्यस्तै हुन्छ।
ए ए आधी बाँकी आधी आइसक्यो भनेको एउटा छोराको बिहा गर्ने बाँकी छ
होइन, थुप्रै छन् भनौँ न, मैले भन्न खोजेको समग्रमा यो हो के।
फ्यामिलीभित्र? अह अह जस्तो आफै बुहारी हुँदाखेरि कि त्यो फेजमा तपाईँ बुहारी भइसकेपछि चाहिँ एउटा कलाकारको रूपमा अगाडि बढ्नु चाहिँ कुनै चुनौती थियो? किनभने त्यो बेलामा त एउटा महिला नै कलाकार हुनु नि समाजले त्यस्तो पोजिटिभली हेर्दैन थियो, होइन? त्यसमा तपाईँ बुहारीको रूपमा अथवा एउटा आमाको रूपमा, श्रीमतीको रूपमा अगाडि बढ्दाखेरि चाहिँ पक्कै पनि चुनौतीहरू थिए।
यस्तो छ, भन्नेले के के भन्छन् के के भन्छन् भन्दै पनि गरे,
तपाईँले धेरै सुन्नु पनि भयो अरे।
भन्नेसित त्यो मैले भने पनि उहाँहरूलाई।
अँ अह
तर एउटा कुरा, एउटै पेटा बसेको दिदीबहिनीमा पनि फरक हुँदो रहेछ।
अह
मेरो आमाजु आउनुभयो, नन्द पनि हुनुहुन्थ्यो, अनि अरू आमाजु पनि हुनुहुन्थ्यो।
अह
एउटा जेठी आमाजु अहिले पनि हुनुहुन्छ, जो जनकपुरमै हुनुहुन्छ, उहाँ 86-87 वर्षको हुनुभयो, स्मार्टै हुनुहुन्छ।
उम्, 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 उहुँ,
उहाँले के भन्नुभयो भने, बहिनीले नकारात्मक कुरा गर्दाखेरि तँलाई त्यो अमेरिकाबाट दाइ आउँदाखेरि अमर गिरी भन्ने दाइ आउँदा जुन भिडियो खिच्नुभयो नि त्यस्तै त हो नि, तँलाई 10 थरी भन्नुपर्ने, दिदीबहिनी बाँध्नुभयो क्या।
उम्,
भाइ पढ्न नि पर्दैन रहेछ, एउटै पेटको हो, अर्को घरको पनि होइन, उनी पनि 11 वर्षमा बिहा गरेको, यो बुढीलाई चाहिँ कसरी आयो होला बुद्धि भनेर उहाँप्रति म अहिले पनि सधैँ नतमस्तक छु।
अह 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 अँ,
किनभने सकारात्मक भावना लिने मान्छेलाई र अर्काको कामको जुन उहाँ काठमाडौँ आउनुभयो, काठमाडौँमा म खटिएको, अफिस गएको, बच्चा बच्ची हेरेको, बुढालाई पठाएको देख्दाखेरि उहाँले मेरो कुरा गरेको सुन्दाखेरि म त अहिले पनि उहाँप्रति जहिले पनि उहाँ आइदिए हुन्थ्यो जस्तो लाग्छ। अहिले अलिकति खुट्टाको प्रब्लमले गर्दा आउनु पाउनु भएको छैन अरे, उहाँप्रति त म सधैँ नतमस्तक छु।
उम्, त्यस्तो बुझ्ने, त्यो बेलामा पनि त्यति पोजिटिभ थट राख्ने मान्छे।
त्यो बेला के अहिलेसम्मै हुनुहुन्छ?
अह भन्न खोजेको कलाकारितालाई लिएर त्यति पोजिटिभ सोच्नु हुँदो रहेछ कि।
हुनुहुन्छ। कलाकारिता मात्रै होइन, जे कुरालाई नि पोजिटिभ लिनु हुँदो रहेछ के।
उम्, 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 उम्,
अनि म त छक्क परेँ, दिदीबहिनी म पकाउँदैछु, उहाँहरू डिस्कस गरे के, नन्दले के भन्नुभयो भने भाउजू दाई, अब उनीहरू आफ्नो आफ्नो बसेर गरेका नि, अनि दाई थिए, अनि दाई भाउजू त त्यो खेल्न नगइदिए हुन्थ्यो, हाम्रो त गाउँमा सबै मधेसीले त्यो पनि तेरो दाई हो, त्यो पनि तेरो दाई हो भन्छन् भन्नुभएछ।
उम्, अह। जोसँग तपाईँ कपालको रूपमा काम गर्नुहुन्छ।
दुई तिन दिनैले जो मेरो बुढो जहाँ जहाँ जान्छ नि मेरो कारणले टर्चर, मेरो छोरी बिहा गरेर गएपछि पनि त्यस्तै टर्चरहरू छँदैछन्।
अह अह। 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 अह।
तर त्यो हुँदो रहेछ, यो समाज हो, बोल्नलाई पैसा लाग्दैन, जेसुकै बोलुन्। अनि अहिले अहिले फोटो खिच्न आउँछन् कि नखिच्ने, म त मेरो यो भन्छु, किन त?
अँ।
त्यो बेलामा मलाई इन्करेज गरेको भए आफ्नो भनेर अँगालो हालेर अहिले पनि यसो गरेर टिकटकहरू बनाउन पाइयोस् न, कति आनन्द आउँछ हेर्नुहोस् त।
एक्ज्याक्टली। हो। हो हो। उम्, उम्, उम्।
म मरेपछि उनीहरूलाई चिन्नुहुन्छ, उनीहरू मरेपछि ए फलानाको नातेदार ऊ भन्दाखेरि उनीहरूलाई पनि त गौरव हुन्छ होला नि।
अह अह।
मलाई त गौरव हुन्छ जस्तो लाग्छ। जस्तो मेरो आमाज्यूले पोजिटिभ बोल्नुभयो, मलाई गौरव छ, म नतमस्तक छु, त्यस्तो हुन्छ होला।
हो। अह। खुसी लाग्छ। उहुँ। मतलब छोरीलाई बिहा गरेर पठाएपछि नि त्यस्तो खालका कुराहरू सुन्नु पर्यो सोसाइटीबाट?
छोरीलाई सुन्नु पर्यो, अब के त्यस्ता कुरा नभन्नु।
के के सुन्नु पर्यो रे? भन्नु खोजेको तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि जस्तो जोसँग तपाईँले कपालको रूपमा काम गर्नुभयो त्यो नै हस्बेन्ड हो भन्ने खालका कुराहरू चाहिँ खुब भयो अरे कि एकताका।
हो हो, अनि मानसिक टर्चर होइन, तिनैजना बच्चालाई, त्यत्रा पढे लेखेका बच्चाहरूलाई मानसिक टर्चर भएर, मलाई मात्र होइन होला, अरू कलाकारले भन्दैनन्, म प्रष्ट वक्ता छु भने त्यति नै फरक हो।
हो हो। नकारात्मक सोच। उम्, उम्। अह अह। तपाईँ साँच्चै स्पष्ट वक्ता हो कि तपाईँ यसो नेचर वाइज हेर्दाखेरि चाहिँ एकदमै कडा होइन, एकदम हक्की स्वभावको, निडर, अलिकति छुच्ची पनि, इभन क्यारेक्टरहरू पनि अलिकति छुच्चै खालको, मान्छेलाई थर्काउने खालकै परिरहेको हुन्छन् होइन?
छुच्चो भनेको चाहिँ दिन खान गाह्रो मान्नेलाई भन्छ, हक्की भनिन्छ त्यसलाई।
I mean नेचर वाइज बोलीको हिसाबमा हक्की स्वभावको होइन, जो तपाईँ हुन्छ नि एकदमै स्पष्ट बोल्ने मान्छे हुनुहुन्छ, त्यो स्पष्ट बोल्ने मान्छेलाई सहजतासँगै अप्ठ्यारो पनि परिरहेको हुन्छ अरे कि, एकदमै धेरै अब्जसहरू आइरहेको हुन्छ अरे कि।
हजुर, त्योसित अब जसित बालमा कसले आएर भाँडामा हालिदिन्छ र कसैले हालिदिएछ?
अँ अँ एक्ज्याक्टली।
मैले अहिले आत्मवृत्तान्त मलाई लेख्न मन लाग्यो, मलाई एउटा कतिजनाको घर छ, मलाई एउटा दिनु न, म कतै बस्छु भन्दाखेरि त दिन सक्दैनन् भने, पैसै तिर्छु भन्दा त दिन सक्दैन भने आफन्तले के गर्छन्?
अँ। उम्, उम्,
के गर्छन्? मर्दा मलाई पनि किन आउनु पर्यो, मैले देख्दिनँ मरेको बेला।
उम्, उहुँ,
अहिले बाँच्दाखेरि जे जे गर्नुपर्छ, जसले गर्नुपर्छ गरे भइगयो नि।
उम्, उम्,
मर्दाको मलाई किन चाहियो र?
उम्। त्यो पनि हो, बाँचुन्जेल चाहियो साथ सपोर्ट माया।
बाँचुन्जेल पो साथ चाहियो त, चाहे जोसुकैको होस्।
अँ,
मैले जस्तो बाँचुन्जेल साथ दिएको छु, जोसुकैले होइन भन्नुहोस् न।
उम्, उम्, अह,
आफ्नो चाहिँ एउटा गुण लायो भने सहस्र गुण ला जस्तो हुने, हामीले चाहिँ नतोक्ने मान्छेले चाहिँ सहस्र गुण लाउँदाखेरि गरेकै छैन जस्तो गर्नुपर्ने हुन्छ र।
अँ, अँ।
त्यो हो कुरा।
इन्टरकास्ट म्यारेजले त्यस्तो केही अप्ठ्यारोहरू भोग्नु पर्यो?
त्यस्तो होइन, त्यस्तो होइन, त्यो केही इन्टरकास्ट भन्ने नै भएन नि।
त्यस उम्, उम्, उम्।
बाहुनबाट छेत्री, छेत्रीबाट त्यो इन्टरकास्ट भन्ने नै हुँदैन।
अँ, अह, अह।
मनको कुरा, व्यवहारिक ज्ञानको कुरा हो, त्यति हो। इन्टरकास्टले फरक पार्छ जस्तो मलाई लाग्दैन।
I mean त्यस्तो केही पनि एक्सपिरियन्स भएन पनि होइन?
छैन छैन छैन,
ओके, तपाईँ बच्चादेखि नै एकदम कन्फिडेन्ट स्वभावको मान्छे हो जस्तो लाग्छ कि मलाई तपाईँको नेचर यसो बुझ्दाखेरि होइन?
एकदमै एकदमै एकदमै। किनभने आफूमा जब अध्ययनशील अलिकति म धेरै पढाएको छु भन्न खोजेँ होइन, जुन पनि पत्रिका यसो भेट्यो भने, जस्तो अहिले ऊ यो आर्म थेरापी भन्यो नि, ए यसो हेरिहालेँ कि ए यो केस तेल भने त्यो अक्षर देखेकै पढिहाल्नु पर्ने, अनि त्यसलाई के भनेको छ अब त्यसलाई व्यवहारमा उतार्नु खोज्ने क्या।
अह, अह, अह,
पढेको कुरालाई जसले व्यवहारमा उतार्नु खोज्छ त्यो मान्छे कहिले पनि डराएर थुर्र भइराख्नु पर्दैन।
उम्, उम्, उम्,
थ्योरी पढ्ने व्यवहारमा चाहिँ अर्कै गर्ने मान्छे चाहिँ जति नै प्रोफेसरै होस्, म त च्यालेन्जै गर्छु, प्रोफेसरै होस् जेसुकै होस्, त्यो मान्छे त्यति सकारात्मक हुन्छ जस्तो लाग्दैन।
अह। कन्फिडेन्ट बिल्डअप गर्ने त्यस्तो कुनै छ तपाईँको
हो, बिल्डअप गर्ने त्यही नै हो।
फर्मुला?
फर्मुला छ, किनभने समस्यालाई समाधान खोजिहाल्ने, अनि आफूले जानेर अर्काको हानि नोक्सान नगर्ने, अर्कालाई हामीले कसरी हुन्छ त्यो ब्याकबाइटिङ नगर्ने।
अँ, अह, अह, उम्।
जस्तो मलाई फिल्म लाइनमा कोही तपाईँले सुनेको होला, चारजना बस्यो भने गरिरहेको हुन्छ, ए के कुरा गर्यो भने त ए भन्छ, अनि नबोल्नु नि भाइ त्यहाँ अर्का छोडिदियो, अनि भने ल बरु हावादारी कुरा गरौँ भन्यो, अनि यस्तै यस्तै कहिले फिल्मको कहिले यस्तै गफ गऱ्यो अनि हाँस्यो, त्यही हो।
रमाइलो। अँ, यति पोजिटिभ इनर्जी लिएर हिँड्नुहुन्छ कि तपाईँ होइन, जहिले पनि खुसी देखिनुहुन्छ। यो मान्छेलाई त I'm sorry, हजुरलाई त जस्तो कहिले पनि हुन्छ नि दुःखै पर्दैन होला जस्तो देख्छ कि बाहिरबाट हेर्दा।
हो, परेकै छैन होला जस्तो मान्छे।
पर्न त परेको छ होला, तर तपाईँले फिल गर्नु भएको छैन होला अथवा देखाउनु भएको छैन होला नि त।
हो हो
दुःखलाई हाँसोमा परिणत गर्ने उपाय चाहिँ के हो तपाईँबाट सिक्न मन लाग्यो मलाई।
हो, त्यो पढ्न त गर्ने कुरा यही अहिले बुकुरो भन्ने फिल्म जुन छ त्यो श्री बुकुरो भनेको एउटा त्यस्तो बबीजी पनि साहित्य र दर्शन पढ्नु हुँदो रहेछ, डाइरेक्टर बबी सिंह ठकुरीजीले र निर्मात्री हाम्रो रुबी सेन ठकुरीजी सिंहले उहाँले गर्नुभयो।
अह, फागुन 1 गतेदेखि रिलिज हुँदैछ। अह। उहुँ, उहुँ,
यो सिङ्गल उहाँहरू चाहिँ ऊ हो प्रड्युसर हो भन्नुभएको छ। त्यति गरेर आँट गरेर यो श्री बुकुरो बनाउनु भनेको यही आमाको कथा हो।
उहुँ।
जस्तो म चाहिँ उहाँहरूले मलाई नै लिनुको कारण पनि रहेछ।
अह,
भन्न त उहाँले बिचबिचमा तपाईँ हा हु गर्ने होइन भन्नुभयो, अनि दर्शकले पनि सधैँ छुच्ची छुच्ची देखिराख्यो, छुच्चीमै मात्रै राम्रो लाग्छ भन्ने कुरा यो होइन रहेछ। उहाँहरूले मेरो बलिदान हेर्नुभयो, बलिदानमा अर्जुन त जा, तँलाई देशको आवश्यकता छ, त जा, बुहारीलाई म हेर्छु भन्ने पनि मन पराउनु भयो।
अह।
त्यसपछि झोलामा बाबु त किन आइस, तँलाई आमाको सम्झना आयो, आइज बस आइज भनेर मैले भात खान लगेको। अनि त्यसैमा आफू त्यो बेलामा भने चाहिँ आफूभन्दा 40 वर्ष कान्छी बिहा गर्ने, अहिले जिउँदै चितामा जल्नुपर्ने, यो कहाँको चलन हो, कहाँको चलन हो भन्दाखेरि पनि मन पराएकै हो।
उहुँ,
मलाई लाग्छ दर्शकहरूले छुच्ची मात्रै होइन, मेरो फरक फरक कुराहरू, यो आमा हुनुको नाताले गरेको काम, जुन मेरो व्यवहार आमा हजुरआमा भइसके भएर मेरो अनुभवले त्यो फिल्मलाई पनि काम लाग्यो जस्तो लाग्छ र दर्शकहरूले पनि मन पराउनुहुन्छ जस्तो लाग्छ।
उहुँ। भेरिएसन। उम्, उम्,
किनभने काम राम्रो गरिएको छ, सबै टिमले राम्रो गरेको छ। अब हेरौँ अहिलेको समय परिस्थितिको अवस्था छ, के हुन्छ त्यो चाहिँ अब एक गते मात्रै थाहा हुन्छ।
उहुँ,
मलाई चाहिँ एसएलसी दिएर बसेको जुन विद्यार्थी हुन्छ नि, त्यसको रिजल्ट आउन लाग्छ, म फर्स्ट सेकेन्ड थर्ड के हुन्छु त्यो भइरह जस्तो कहिलेकाहीँ अझ बढी हिजोदेखि त्यो हुन थालेको छ, रिजल्ट के हुने होला के हुने होला जस्तो।
उहुँ,
अनि एउटा कुरा यो चाहिँ साहित्य अलि बढी बेस भएको भएर साहित्यमा बढी आधारित छ, अब दर्शकले कसरी लिनुहुन्छ त्यो पनि छ।
उम्, उहुँ। हजुरले भर्खर झोलाको डायलग बोल्नुभयो कि त्यो झोला सती प्रथामा आधारित सिनेमा हो नि त होइन? मैले पनि हेरेको छु, मलाई एकदमै मन परेको one of the favourite movie हो त्यो चाहिँ होइन?
हजुर हजुर,
त्यो फिल्म गर्दाखेरि तपाईँलाई हुन्छ नि मानसिक रूपमा एकदम धेरै हलचल पनि भयो होला नि होइन? किनकि नेपाली सोसाइटी त्यस्तो पनि थियो है भन्ने खालको सती प्रथाको कुरामा कि।
त्यो पहिलादेखि इतिहासमा पनि पढियो, इतिहासमा सुनेका थियौँ।
अह, अह,
यो नेपालको मात्रै नभएर उता इन्डियाको त्यो जुन एउटा ऊ छ प्रान्त, त्यहाँबाट पनि त्यहाँ पनि त्यस्तो चलन भएको भएर अनि यो पछि त उन्मूलन भइहाल्यो कुरा, तर पनि हुन्थ्यो ती कुरा।
उहुँ, अह,
अनि अहिलेको बुकुरो, श्री बुकुरो, जहाँ घर एउटा बुकुरो भनेको के भन्नु होला भने झुपडी, झुपडीमा चाहिँ पहिला पहिला सानो सानो झुपडी मान्छेको थुपडी भन्ने उखान थियो नि, हो त्यही जस्तो धेरैजनाको त घर सानै हुन्थ्यो नि पहिला।
अह, अह, उखान या। अह, अह,
अनिखेरि अलिकति फराकिलो, मान्छे धेरै, घर सानो, त्यहीँ धनसा त्यहीँ ऊ पनि हुन्थ्यो, घ्याम्पामा राख्ने लुगाहरू, त्यसो सबैजना मान्छे अटाइएको थियो।
उम्, उम्,
त्यो अटाउने वातावरण कसले बनाउँथ्यो भन्दा आमा बाउले नै बनाउने हो नि, छोराछोरी त विभिन्न हुन्थे।
अह,
अनि त्यो सानो बुकुरो, त्यहाँ श्री बुकुरो भनेको छ। श्री भन्ने शब्द के हो भने श्रीवृद्धि होइन, तपाईँको नामको अगाडि श्री लगाइन्छ, श्रीवृद्धि भनिन्छ।
उम्, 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 उम्,
त्यस्तै त्यो सानो झुपडीमा पनि सबैजना मान्छे अटाउने बस्ने।
उम्,
अनि अब श्रीमान श्रीमतीमा को अघि को पछि, त्यो एकल महिला होस् या अथवा एकल पुरुष होस्, त्यसले त्यो आफ्नो छोराछोरी परिवारलाई त्यो नटुक्रियोस् भनेर सोचिराखेको हुन्छ र त्यो अनुसार उसले गरिराखेको हुन्छ।
उहुँ, उहुँ,
केटाकेटी सानो हुँदा त आफूले गाली गरेर हप्काएर उनीहरूलाई आफ्नो बसमा राखिन्थ्यो भने बिहा गरिसकेपछि त अलिक फरक हुन्छ नि।
हो, हो।
ओ गाली गर्न नि पाइएन, त्यो पनि पाइएन। तर पनि त्यो आमाले त्यो श्री बुकुरो भन्ने फिल्ममा तर पनि त्यो आमाले तिनटी बुहारीहरूलाई ब्यालेन्स गर्ने, तिनवटा छोराहरूलाई ब्यालेन्स गर्ने, किनभने तिनजनाको एउटै बानी व्यवहार त हुँदैन, पेटमै जन्म भए पनि, किनभने जन्मेको समयअनुसार उनीहरूको फरक फरक इन्भाइरोमेन्टले फरक दिन्छ, त्यसैले बानी व्यवहार पनि फरक हुन्छ।
उहुँ, अह, स्वभाव। उम्, अह,
तर पनि तिनटैलाई ब्यालेन्स गरेको हुन्छ।
अह,
यो फिल्मले चाहिँ त्यो बताउँछ।
जस पारिवारिक कथा नै भन्छ।
पारिवारिक कथा रमाइलो पनि छ फेरि।
अह,
त्यो यो नयाँ हिरो हिरोइनहरू छन्, नायक नायिका, उनीहरूले गरेको काममा पनि एउटा दर्शकलाई पनि नयाँ नायक नायिकाको एउटा माया पाउनुहुन्छ र नायक नायिकालाई माया गर्नुहुन्छ होला उहाँको कामहरू।
अह,
अब त्यसपछि यो फिल्मले पनि केही एउटा सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई हस्बेन्डको सपोर्ट चाहिँ कतिको भयो कलाकारितामा अगाडि बढ्ने क्रममा?
हस्बेन्डको सपोर्ट भन्ने कुरा नै हुन्छ भने हस्बेन्डलाई हामीले सपोर्ट गर्नुपर्छ नि, किनभने उहाँ पढाउने मान्छे, पढ्नु पर्यो, होमवर्क गर्नु पर्यो। आहिले मैले गर्ने हामीलाई सपोर्ट भने कि सपोर्ट गर्ने भने कि भाँडा माझ भन्नु भएन, लुगा धुनु जाऊ भन्नु भएन, एउटा लुगा सुकाइदियो भने ल फलानाले त स्वास्नीको काम गर्दो रहेछ भन्ने हाम्रो समाज हो। अब अहिले पो 50-50 हाम्रो हरिवंश बाबुको गीतले अझै त काम गरेको छैन। तिमी भाँडा माझ, म कुनै पानी हाल्छु, भाँडा माझ के जाति भन्ने कहाँ हुन्छ।
तपाईँको टाइममा चाहिँ सम्बन्धहरू भनेको चाहिँ टुट्नै हुँदैन भन्ने खालको एउटा डर हुने बेलामा कहिलेकाहीँ म श्रीमानले सपोर्ट नगर्दा नगर्दा पनि कलाकारितामा अघि बढ्दाखेरि मेरो वैवाहिक जीवन नै धरापमा पर्छ कि भन्ने डर लाग्थ्यो कि लाग्थेन?
त्यसलाई बाल मतलब हुँदैन थियो, किनभने मैले बिराएको छैन।
बिग्रिए पनि बिग्रियोस् टाइपको हो तपाईँ?
होइन, कसरी बिग्रिन्छ? बुढो अरू केटी हेर्दैन, म अरू केटा हेरेको छैन। अनिखेरि बुढोको पैसा मैले धुतेर खल्तीमा आफैले जम्मा पार्ने, अनि आफ्नो चाहिँ चुइँ ननिकालेको छैन।
अँ अँ।
कसरी वैवाहिक जीवन धरापमा पर्छ?
अह।
बानी बेहोरले पर्ने हो नि त, अथवा एकोहोरो त्यो जे पनि एकोहोरो गरेपछि हुने हो नि त।
अह अह।
वैवाहिक जीवन धरापमा नपरोस् भन्नकै लागि हामी महिलाहरूले धेरै खामोस खाइराखेका हुन्छौँ कतिपय कुराहरू।
हो।
अनिखेरि त्यस्तो गर्न थालियो भने त कुरै भएन। अहिले पनि वैवाहिक मात्र होइन, अहिले पनि परिवार नटुटोस् भन्नको लागि कति नमिठा नमिठा कुराहरू जस्तो बुझेका हुँदैनन्।
अह।
अब तपाईँहरूको जेनेरेसनले अहिलेका कुराहरू मात्र गर्छन्, भावनात्मक कुराहरू गर्दैनन्।
अह। हो हो।
यो किन भन्दाखेरि हाम्रो शिक्षामै कमी कमजोरी आयो। पहिला पहिला नैतिक शिक्षा सिकाइन्थ्यो, राष्ट्रवादका कुरा सिकाइन्थ्यो, त्यसपछि धार्मिक कुराहरू सिकाइन्थे। त्यसले गर्दाखेरि मान्छे एउटा संयुक्त परिवारमा बस्ने वातावरण बन्थ्यो।
अह।
किनभने नैतिक शिक्षाले ओहो बुढाबुढीलाई दोहोरो जवाफ दिनुहुन्न अरे, यिनीहरूले बोले पनि हामीले सिरोपर गर्नुपर्छ अरे भने। अहिले होइन, फेस गर्नुपर्छ, भन्नै पर्छ, जवाफ दिनैपर्छ भन्ने भयो। अब त्यो बेलामा राष्ट्रवादका कुरा पनि हुन्थे, जस्तो हाम्रो नेपाल यस्तो हो, यस्तो यस्तो भन्दाखेरि लहरा पहरा छहराको देश मेरो देश मलाई बोलाउँदै होला, मेरो गाउँ हिमाल मुनि हाम्रो घर पराले झुपडी दाजु पराले, यस्ता यस्ता कुराहरूले हामीलाई आफ्नो देशप्रति अपनत्व फिल गराउँथ्यो।
अपनत्व फिल गराउँथ्यो।
पैसै मात्रै भन्ने कुरा आउँदैन थिए। यस्ता यस्ता चिजहरूले गर्दा अहिले पनि हामीले यी कुराहरू दिन सक्यौँ हाम्रो बच्चा बच्चीलाई भने गर्छन् होला जस्तो लाग्छ।
अह अह। भन्न खोजेको कहिले पनि तपाईँले आफू गलत बाटोमा हिँडिएन भने कुनै पनि सम्बन्धहरू बिग्रिँदैनन् भन्नेमा चाहिँ ढुक्क हुनुहुन्थ्यो।
बिग्रिँदैनन्, बिगार्न खोजेका छन् कसैले भने पनि अलिकति आफूले सहनै पर्छ। जस्तो अहिले झन् परिवार झन् चाहिन्छ, किनभने हामी अब बिस्तारै बिस्तारै अफिस छोड्यो, साथीहरू छुट्यो होइन। अब कलाकारितामा पनि सधैँ नभौँला, बिस्तारै छुट्छ, हामी एक्लो हुँदै हुँदै जान्छौँ। त्यो बेलामा सपोर्ट गर्ने को त? घरकै परिवार हो।
हो हो।
छुच्ची होस्, दुष्टी होस्, दुष्ट होस्, त्यसैलाई ए पानी ल्याइदिए त भन्नै पर्यो, ल चिया पकाएर खान द्याऊ न भन्नै पर्यो, आफै पकाएर खानु न गरेछ भने पनि त्यसो नभन न, पकाइदेऊ न मैले सकिनँ भन्नै पर्यो, निहुरिनै पर्यो।
एक्ज्याक्टली। अह।
त्यसैले आफैले हो त्यो वातावरण बनाउने जस्तो मलाई लाग्छ। यो कसैले मानुन् नमानुन्, मैले चाहिँ यो थ्योरी अप्नाएको छु है।
कुनै पनि सिनेमा गर्दाखेरिको कुनै त्यस्तो सिन छ जुन सिन अहिले सम्झिँदा पनि तपाईँको दिमाग नै हल्लिन्छ कि?
धेरैवटा छन् त्यस्तो त, रुनी पनि धेरै छन्, थुप्रै छन् त्यसमा।
हो?
त्यो अहिले यहाँ उल्लेख गर्नुभन्दा एउटा सिनेमा गर्दाखेरि चाहिँ मैले त्यहाँ बच्चा रुने सिन थियो, तिन चार थरी बच्चाहरू थिए।
अह।
अनि त्यसमा मैले बच्चा रोएर राखेको, त्यही चाहिँ राख्नुभयो, त्यो राम्रो लाग्यो। किनभने उहाँहरूले बच्चा खोज्न जाने भन्नुभएको थियो।
अह।
अनि म बच्चा रोएर देखाउँछु, तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही राख्नुहोस् है भनेको थिएँ। अनि त्यो चाहिँ उपकार म गरेर देखाउँछु।
तपाईँ आफैले बच्चाको क्यारिकेचर?
त्यो चाहिँ उपकार भन्ने फिल्म थियो। त्यो उपकारको फिल्ममा त्यो बच्चाको जुन आवाज चाहिँ मैले निकालेको हो, मिथिलाजीले त्यो बच्चा उपकारमा छन्।
त्यो बेलामा निरुता दिदी हुनुहुन्छ है उपकारमा?
अनि उपकार अनिखेरि त्यसमा चाहिँ मैले बच्चा रोएको त्यो यसरी रोएको थिएँ, अनि त्यसमा चाहिँ त्यसरी त्यही साउन्ड राखेको छ क्या मैले।
अहँ। सुनौँ न।
मतलब उहाँहरू कहाँ खोज्न जाने यस्तो रोएको बच्चा भने अब खोज्न त सकिन्थ्यो, तर मैले त्यहाँ म गरेर देखाउँछु सर, अनि जुन हुन्छ त्यही राख्नु है भने हुन्छ भने, अनि मैले 2-3 थरी भेराइटी दिएको थिएँ, त्यहाँ गरेको छ
अहँ, अहँ। वाह!
गरेर देखाएको थिएँ।
ओह वाउ! नाइस।
अनि त्यसो
यस्तो खतरा कलाकार।
म धेरैवटा क्यारिकेचर गर्छु, चराचुरुङ्गीको पनि गर्छु, जन्तु जनावरको पनि गर्छु होइन।
अँ, अँ। उम्, उम्।
अब अहिले त बुढेसकाल लाग्यो यस्तो भयो,
त्यो भगवान्ले नै त्यो सबै चिजहरू भरिपूर्ण बनाएर दिएर रहेछन्। त्यही भएर इभन तपाईँको कलाकारिता पनि थाहै नपाइकन अघि बढ्या हो भन्नुभएको थियो नि होइन? प्लानिङ नै गर्न पर्दैन रहेछ कि है?
हुनसक्छ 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 हो।
त्यो हुन्छ नि माथिबाटै ब्लेस भएर आयो भने चाहिँ सायद।
जस्तो मलाई गिरिजा बाबुको स्वर मन पर्थ्यो, हाम्रो प्रधानमन्त्रीज्यू, अनि उहाँको पनि कहिलेकाहीँ यसो क्यारिकेचर गर्नु मन लाग्थ्यो कोठामा बसेर, मिल्छ कि मिल्दैन, म भन्छु के भन्छु भने म भन्छु देशको लागि म भन्छु गर्नुहुन्थ्यो कि, अनि कतिको मिल्यो थाहा छैन।
अह। कुनै पनि टाइममा क्यारिकेचर अनि कमेडीतिर ट्राई गरौँ भन्ने भयो कि भएन हजुरलाई?
कमेडी नै हो नि, पहिला आउँदा त उसमै आएँ, पछि कमेडी धेरै गरेँ नि।
अह।
मेरो कमेडीहरू हिट छ नि, जेरी पुग्यो गुत्पा खान्छु भन्ने त्यत्तिकै हिट छ, अनिखेरि ज्वाइँले छोरी लग्यो भनेर उफ्रिया पनि हिटै छ, अब परिचय पनि हिटै छ, हिट नभएको कुनै पनि छैन।
अह। अँ, त्यो पनि छ।
मेरो भगवान्ले के भने त्यो राष्ट्र ब्याङ्कको पैसा तेरो होइन, तेरो चाहिँ यही दुःख गरेर खाने क्षेत्र हो भनेर दिएको भएर होला सबै राम्रै छ।
अह। यो क्षेत्रको कमाइबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुभयो त?
के कमाइ हुन्छ यसबाट?
तर राम्रो कमाइ हुन्छ नि होइन रेगुलर?
खै र पपुलेसन खोइ, अनि वातावरण खोइ, राजनीति स्थिरता खोइ, के कमाइ हुन्छ?
अह।
आज लुटी ल्यायो भुटी खायो भन्ने कथा जस्तै हो।
अँ,
यो कमाइले त दीर्घकालसम्म पुग्ने कमाइ त हुँदैन।
अह।
तर अहिले मलाई छैन पनि भन्नु पर्दैन, किनभने बिजी नै छु नि त।
उम्, उम्, उम्।
फिल्म नभए टेलिफिल्म, टेलिफिल्म नभए फिल्म छ,
तर हजुरले छैन भने पनि हजुरले राम्रो कमाइरहनु भएको छ, त्यो हामीलाई थाहा छ।
यस्तो छ। छैन म कहिल्यै भन्दिनँ, छैन भन्दिनँ, तर औलो दौलो छैन, मोटर चढेर सर्ट यसो आएर औ गर्ने चाहिँ छैन, त्यति मात्रै छैन।
अह। अह। त्यो खालको सान देखाउने ऊ चाहिँ छैन।
हौवा टाइपको छैन।
ओके, कलाकार भइसकेपछि तपाईँले यति धेरै माया पाउनुहुन्छ, यति धेरै सम्मान पाउनुहुन्छ, अब अवार्ड हुने पाउने कुरा त त्यो आफ्नो ठाउँमा छ होइन, तर कुनै मोमेन्टमा कुनै ठाउँमा तपाईँले एउटा कलाकार भएकै कारण एकदमै अपमानित फिल गर्नु भएको छ कि छैन यत्रो अलमोस्ट 5 दशकको यात्रामा?
यस्तो छ, आजभन्दा 15-20 वर्ष अगाडिसम्म यी दुई नम्बरीहरूको श्रीमती हो कि को हो थाहा छैन, यिनीहरू जागिर पनि खाएकै हुन्थे, झर्झुट्ट गहना लाउने अनि यसरी आउने नेपाली कलाकार गर्थे।
अह। अह। अह।
तिनीहरू देख्दा चाहिँ कोठै बाबा यसो श्रीमानको त कमाइ होला, आफ्नै कमाइले त यत्रो लाउनु पुग्दैन भनेर म पनि तलदेखि माथिसम्म हेरेर दया लाग्थ्यो तिनीहरूको क्या।
श्रीमानको कमाइ भनेर।
श्रीमानको कमाइ आफ्नो कमाइले त त्यति पुग्दैन, त्यो एकदम यहाँ गरेर अनि यसो गरेर मुख पगाएर नेपाली कलाकार गर्न त पुग्दैन होला।
अह।
अनि माया लाग्थ्यो मलाई, कोठै बाबा यो भोलि पर्सि बिरामी भयो भने यसलाई स्याहार्ने को होला, यो पैसाले स्याहार्छ होला त,
स्याहार्दैन पैसाले त।
स्याहार्दैन। मलाई त कमसेकम आइज है भन्यो भने यो सिम्पलनेसले त ल है त्यो लक्ष्मी दिदी बिरामी छ भन्यो भने दुई चार दिन दुई चार दिन पालो पालो गरेर आउँछन् जस्तो मलाई त त्यो कन्फिडेन्स छ नानी।
मान्छे कमाएको छु भन्ने छ कि?
हो, मलाई त्यो फिल आउँछ।
नाइस।
किनभने सुटिङमा जाँदाखेरि पनि मैले एवं एउटा दुइटालाई उही गाली गरेँ होला, त्यो गाली चाहिँ डिसिप्लिन गाली हो।
अह। मायाको।
डिसिप्लिन भएन भने चाहिँ फेरि हुँदैन मलाई, किनभने त्यो भएन भनेदेखि चाहिँ हुँदैन। नत्र भने मलाई लाग्छ म बिरामी भएँ भन्यो भने तपाईँले केही नभए पनि बहिनीलाई भए पनि गइदियो है त्यो दिदीको कोही छैन अरे ल जाऊ त्यहाँ स्याहारिदियो छ भन्छ होला जस्तो लाग्छ क्या।
अह। त्यतिसम्म माया पाउँछु भन्ने कन्फिडेन्ट छ।
छ त्यस्तो छ मलाई त।
भन्न खोजेको त्यो बेलामा उनीहरूले चाहिँ धन सम्पत्ति देखाएर तपाईँलाई चाहिँ अलिकति छैन भन्ने खालको बिहेभ।
होइन, त्यो हिँड्दा बाटोमा गर्थे, अब अहिले यो 8-10 वर्ष भयो त्यो चाहिँ छैन, किनभने नामैले पेल्यो क्या, सबैको माया मात्रै, त्यो धनी होस् गरिब होस् सानो बच्चा होस्, अनि आमा तपाईँ फिल्म खेल्नुहुन्छ गर्न आउँछन् कोही, अघि देखिहाल्नुभयो त्यहाँ आमाहरूले, ओहो तपाईँलाई कति देखेको नानी, हग गरिहाल्छन्, देखिहाल्नुभयो।
अब त तपाईँलाई एक्ज्याक्टली सबै फ्यान भइसक्यो। पुरै हक गर्न आइरहनु भएको थियो। अह।
यो चाहिँ एकदमै छ, माया लाग्छ उहाँहरूलाई, त्यस्तो छ।
अह। अह। जस्तो हुन्छ नि अडियन्सले दिने त्यही माया नै हो जस्तो लाग्छ कि कलाकारको लागि सबैभन्दा ठुलो सम्पत्ति र त्यही सम्पत्तिमा तपाईँ पनि एकदमै।
हो हो हो, त्यो मायालाई हामीले जब इग्नोर गर्छौँ नि, फेरि त्यो जस्तो घृणा केही हुँदैन जस्तो लाग्छ कि।
अह अह। उम्, उम्,
म जहाँ पनि जान्छु अनि एउटा कुरा बानी के बिग्रिएछ भने मेरो, त्यो पहिला केटाकेटीदेखि सिकाएर होला, कसै कहाँ जाँदाखेरि पावर भन्छ नि, अब हामी गएर हामी केही किन्नै पाइएन होइन, यत्रो एउटा बिस्कुट भयो भने क्या त्यो घरमा बच्चा बच्ची छ कि होइन, ब्यागमा हालिराख्ने कि, अनि टक्क गयो बच्चा बच्चीलाई ल बाबा तिमीलाई पापा लौ भन्यो, चक्लेट ल्याऊ भन्यो, यत्रो चाहिँ अब 5वटा रुपियाँ 20वटा रुपियाँले हेर्नु त त्यो बच्चा मक्ख पर्छ।
उम्, अह अह अँ। कति मिठो सम्बन्ध। अँ।
त्यो घरको आमा जस्तो म सुटिङमा जाँदा बुढी आमाहरू हुनुहुन्छ भने यसो गुतपाक सुतपाकलाई आमा यो केही ल्याउन सकिनँ है यो ल, नानी किन ल्याउनु पर्थ्यो बा किन, अब मैले जहाँ अब 200 रुपियाँ दिएको छैन 500 रुपियाँ कसैले आउँछ, अब त्यो बोकेर लानु मैले नाइ आमा न होइन बा यो घरमै बनाएको ल भन्नुहुन्छ। हेर्नुहोस्
तर तपाईँले एउटा हातले दिनुभयो भने अर्को हातले लिन पाउनुहुन्छ भनेको चाहिँ सही हो।
यो त एकदमै हो रहेछ कि। अनि अहिले अहिले त लाज लाग्छ नलगौँ कि त्यो कोसेली बोक्न आएको जस्तो पो भयो जस्तो लाग्छ।
उम्, उम्,
अनि आमा त्यो होइन, होइन नानी मैले यो आफ्नै हातले बनाएको भन्नुहुन्छ, अनि लिउँ कि नलिउँ फेरि।
अँ, अँ। फेरि छोड्दा पनि रिसाउनु होला भन्ने।
अब तरकारी किन्ने ठाउँमा पनि त्यस्तै, दिदी लानु लानु तपाईँ यति भन्छन्, तिम्रो आफ्नो लाग्ने चाहिँ लिने, बोकेर ल्याएको चाहिँ लिने, त्यस्तो नगर है नानी मलाई सित्तै चाहिँ खानु मन लाग्दैन, उहाँ माथि गएर तिर्नुपर्छ अरे मैले केटाकेटीमा सुने भन्छु, अनि पैसा चाहिँ दिएरै हिँड्छु।
अँ, उहुँ, अहँ।
त्यस्तो
त्यस्तो कुनै क्यारेक्टर छ फिल्ममा जुन चाहिँ तपाईँले अहिलेसम्म गर्न पाउनु भएको छैन तर मनदेखि नै गर्न मन लागेको त्यस्तो कुनै क्यारेक्टर छ?
थुप्रै छ नि, किनभने आवाजविहीनहरूको लागि आवाज कहाँ बनेको छ, हाम्रो साङ्केतिक भाषा बोल्नेहरू नानी बाबुहरूको लागि कहाँ बनेको छ र होइन, जसले आवाज गर्नुहुन्न।
अह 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 अह। उम्,
अब जस्तो अलिअलि सङ्गत भएअनुसार त्यो भए गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यस्तो खालको
साङ्केतिक भाषाको अहिलेसम्म बनाएको छ त छैन नि,
बन्नु त बनाएको छ, कुनै कुनै बायोपिकहरू पनि देखेको थिएँ मैले। हाम्रो इभन सृष्टि केसीजीको पनि बनाएको थियो, हाम्रो बेनिसा हमालजीले गर्नुभएको थियो। I mean एक दुईवटा प्रोजेक्टहरू चाहिँ बनाएको छ तर जति अँ
होइन, टोटल हुनु पर्यो। जस्तो खामोसमा एउटा बोल्छ एउटा बोल्दैन होइन, हाम्रो मनिषाजी हुनुहुन्छ, नाना पाटेकर, त्यस्तो टाइपको होइन, टोटलै त्यो भइदिएदेखि हुन्थ्यो भन्ने सोचेको के।
अह अह उम्, उम्, उम्,
किनभने आँखा त्यो देखेको तर बोल्न नसक्नेहरूलाई चाहिँ साङ्केतिक भाषाको पनि बन्न पाए हुन्थ्यो, आवाजविहीनहरूको लागि आवाज बन्ने फिल्महरू बनेदेखि हुन्थ्यो जस्तो पनि लाग्छ।
उम्, अँ। फिल्म सुटिङको क्रममा जस्तो तपाईँ भइसकेपछि त्यो सेटमा एकदम रमाइलो हुन्छ अफकोर्स होइन, त्यो जोस जाँगर तपाईँमा हुने जोस जाँगर त अहिलेको यङ्स्टरमा पनि हुँदैन के खासमा होइन। कुनै त्यस्तो एकदम हुन्छ नि कुनै मुभीको सेटमा चाहिँ तपाईँ जस्तो जोस जाँगर भएकै मान्छेलाई पनि एकदमै अल्छी लागेर हुन्छ नि टाइम स्पेन्ड गर्ने काम गर्ने झ्याउ लागेको मोमेन्टहरू रह्यो कि रहेन?
त्यस्तो त खै मैले त्यो इन्भाइरोमेन्टमै म बस्दिनँ, किनभने एउटाले आज कस्तो झ्याउ लाग्यो त्यो लाउनु कहिले सिद्धिन्छ है उसको, मेरो पालो कहिले आउला भन्न थाल्यो कि त्यो ठाउँमा म बस्दिनँ।
कहिलेकाहीँ भाइब नमिल्दा? अह।
किनभने हामी त काम गर्न गएको हो नि, किन झ्याउ मान्ने?
ओहो। उम्,
खाना दिएको छ, पैसा दिएको छ, सुत्न दिएको छ, धेरै थोरै जति पैसा छ हामीलाई त दिएको छ नि।
उम्,
अनि उनीहरूको हिसाबले काम गरिरहेछ भने हामीले किन अत्याइदिने प्रड्युसर डाइरेक्टरलाई?
उम्, उहुँ,
उनीहरू आफै त आत्तिरहेको हुन्छ, पैसा खर्च भइरहेछ, उनीहरू आफै त डाइरेक्टरहरू के गरौँ कसो गरौँ भन्ने तनाव छ।
उम्,
अनि मैले नै गएर अनिखेरि ए मेरो कहिले पालो आउँछ भनेर पछाडि कोट्याइदिने उ गर्ने किन गर्नु, आनन्दले गरौँ।
अँ,
जस्तो यी तपाईँले यहाँ स्टुडियोमा बोलाउनु भयो नि, एकछिन हामी कुराउनु भने पख्नु नि नानी, अब नआउनु आइसक्यौँ, अब राम्रै गरेर जाउँला भन्यो, नभन्दा यी राम्रो भइरहेको छैन।
उम्, अँ। एकदम सजिलो मान्छे।
हेर्नु त त्यत्रो साउन्ड थियो नि, भयो त।
एक्ज्याक्टली, एकदम सजिलो मान्छे है यो कुरामा। हाम्रो साइडमा खास सप्ताह चलिरहेको रहेछ, आज चाहिँ फर्स्ट डे रहेछ कि हामीलाई थाहा थिएन, तर जे हुन्छ।
अनि त्यहाँ गएर हामीले भन्नुभन्दा हामी आफै एकछिन कुर्यौँ, यी हेर्नु त कति कुल्ली काम भयो नि, यही हो मेरो त जहाँ पनि यही हो।
अह। एकदम राम्रो बानी, त्यो हुने बित्तिकै त रिजल्ट पनि राम्रो आउँछ कि।
हो त्यही हो।
कुनै पनि सिनमा जस्तो कट भन्दाखेरि अगाडि र पछाडिका त्यस्ता रमाइला मोमेन्टहरू छन्, किस्साहरू जुन तपाईँलाई अहिले सम्झेर एउटा सेयर गर्न मन लाग्यो भने?
छ नि, मदन दाई हरदाईहरूसँगको नाटक गर्दाखेरिको छ।
कट अगाडि पछाडि। ओके, सुनौ न।
हामी गयौँ दार्जिलिङमा नाटक देखाउन 2044 सालको कुरा है।
अह। उहुँ।
एउटा मान्छे अलरेडी गएर त्यहाँ बसिसकेको रहेछ,
अँ।
गर्दै रहेछ है। अनि मेरो मदन दाई हो, अनिखेरि मैले त्यहाँ डायलग गर्नु छ, अब अरू भए भित्र छिरेर बाहिर निस्किसक्थेँ।
अह।
मैले चाहिँ के भने नि, यो बस्दै गर जेसै गर, मनमा नै यो बस्दै गर जेसै म डायलग गर्छ। हिजो भर्खर लगाएर राखेको क्रिम पाउडर आज हेर्दा छैन, होइन कसले चलाउँछ? अब केटाकेटी भएको घर भए पो केटाकेटीले चलायो कि भन्नु, होइन बुढो मान्छेले लगायो भनौँ भने बुवालाई त्यो के काम भनेर यसो गरेर हिँडेको हुन्छु, दौड गरेर हुन्छ।
अँ।
दर्शकले के भन्नु ठान्नुभएछ भने त्यही बुढोलाई सुनाएको होला भन्ने भन्नु ठान्नुभएछ, कति राम्रो पोजिटिभ। अनि मदन दाई आएपछि, मदन दाई त्यो भित्र को गएको हेर्नु त भन्यो भने, अब तिमी राम्ररी गरिहाल्नु भयो लक्ष्मीजी, राम्रो छ भनिदिनु भयो, फुरुक्क परिहालेँ।
अँ। अह।
कन्फिडेन्स क्या जहाँ पनि ता उयो गरेर तर्साएको भए त्यो माहौलै बिग्रिन्थ्यो।
अँ। हो, हो। हो, हो।
त्यहाँ त त्यो भयो। अब अर्को कुरा, नेपालगञ्जमा गएको है, महेन्द्रनगरमा बत्ती घरिघरि गइरहने रहेछ, हामीले इन्डियासित लिने गरेर पिलिक पिलिक गइरहने।
उम्। अँ। अह।
अनिखेरि त्यहाँ बत्ती गयो है, जहिले म तिनचोटि म छिरेँ मेरै पाला मात्र बत्ती निभ्ने। अनि यसो गऱ्यो, अनि रुनै मन लाग्यो।
ओह my God!
अनि तेस्रोचोटिमा चाहिँ रुनु मन लाग्यो। अनि कुनामा गएर रोएँ म त पेटभरि, कस्तो अभागी म, राष्ट्र ब्याङ्कको त्यत्रो जागिर छोडेर आइरहेको छु, यो गरेर सक्सेसै भएन भने भनेर पिर परेको थियो। मदन दाइले थाहा पाउनुभएछ भित्र आएर, हे बच्चाको आमा भएर नि बच्चा जस्तो के रोइरह यहाँ, त्यस्तै हो त्यो, पिलिक पिलिक आउँछ जान्छ आउँछ जान्छ भन्नु भनेको थियो कि।
अँ। अह।
त्यो हाम्रो बत्तीको प्रब्लम थियो क्या त्यो बेलामा।
ए, त्यस्तो चिजहरूले चाहिँ समटाइम्स तपाईँको कन्फिडेन्टलाई चाहिँ अलिकति लो बनाइदिन सक्छ।
लो बनाउने भन्दा पनि तिनचोटि भयो नि त, लगातारै तिनचोटि हुँदा जस्तो हरिदाईकोमा थियो, हरिजीकोमा झिप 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 अलिअलि होला होला जस्तो थियो, राम्रो भयो।
अँ, अँ। अँ। उम्, उम्।
मेरो बेलामा त झ्याप्पै नै भइहाल्यो क्या।
अह।
अनि त्यसले गर्दा नि अनि पिर परेको थियो, मुड अफ भयो।
अँ। मुड अफ भयो भनौँ न। अँ, अँ।
तर पछि त कस्तो राम्रो गरी गयो भने त्यो भगवान्ले रोएको सुन्यो कि क्या हो पनि, त्यो त झ्याप झ्याप गइरहने भने भोलिपल्टकोदेखि त टुइँ टुइँ भयो क्या काम।
अँ। रियल लाइफमा कहिले रुनु भएको छ?
पेटभरि रुन्छु नि, रोएपछि मन आनन्द हुन्छ। मैले त केटा मान्छेहरूलाई पनि रोउ भन्छु सबैलाई, केटा मान्छे रुँदैन नि, त्यही भएर तिनीहरू चिडचिड हुन्छ कि आमासित कि बुढीसित झर्किरहेको हुन्छ नि क्या।
अह। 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 उहुँ। उम्।
पेटभरि एउटा कुनामा आफूलाई जुन मन लाग्छ त्यो सिन सम्झेर अथवा त्यो पिर सम्झेर पेटभरि रोयो हुन्थ्यो क्या, अनि आनन्द आउँछ।
उम्। तपाईँले त्यो गरिरहनुहुन्छ?
रुन्छु म त, थेरापी नै गर्छु।
श्रीमानसँग रुनु भएको छ कि छैन कुनै टाइम?
ए श्रीमानसित रोएर के फिर्ता लिनु छ र, आफू कमजोर हुनु छ र? छैन, एक्लै।
त्यस्तो फिल हुन्छ, तर मान्छेले भन्दाखेरि त जतिसुकै तिमीलाई दुःख परे पनि तिमी आफ्नो पार्टनरसँग, हस्बेन्ड वाइफ जोसुकै होस्, श्रीमान श्रीमती एकअर्कासँग दुःख साटेर रोयो भने पनि आनन्द हुन्छ भन्छन् नि त।
अब त्यो चाहिँ तपाईँले बिहा गरेपछि थाहा पाउनुहोस्, म चाहिँ गर्दिनँ,
तपाईँले त्यो अनुभव लिन पाउनु भएन।
पाउने होइन, म गर्दिनँ, किनभने आफू कमजोर हुन्छु।
तपाईँको कुरा सुन्दा त मलाई कस्तो मेरो बुवा मम्मीको याद आयो कि त्यो जहिले पनि ठाकठुक ठाकठुक परिराख्ने होइन, त्यो खालको हुन्छ नि त बोन्डिङ। पहिला पहिला चाहिँ धेरै हुन्छ क्या त्यस्तो हस्बेन्ड वाइफको, त्यो एकदम चिपिकै पर्ने खालको रिलेसनसिप हुँदैन नि त। सायद तपाईँहरूको पनि त्यस्तै नै छ जस्तो लाग्यो कि केमिस्ट्री चाहिँ।
छैन, के चिपिक्क भएर के त्यो उसले चिप्लो घसेर के गर्नु, त्यस्तो छ। अब श्रीबुकुरोबाट सुरु गरौँ।
अह, के सुरु गर्ने श्री बुकुरोको कुरा?
श्रीबुकुरोको कुरा गर्दै गर्दाखेरि हामीलाई दर्शकहरूमाझ यो श्रीबुकुरो आउनु दर्शक सबैले हेर्नुहुन्छ जस्तो लाग्छ र हेर्नुपर्छ।
अह।
यो यस्तो फिल्म हो जसमा चाहिँ हामीले सहनशीलता अनि घरलाई एकताबद्ध कसरी बनाउने भन्ने कुराहरू दिएको छ। त्यसैले गर्दाखेरि म यो हेर्नलाई अनुरोध पनि गर्दछु।
ओके, पक्कै पनि हेर्नुहुनेछ। फागुनको 1 गतेदेखि फिल्म रिलिज हुँदैछ।
हजुर
र एउटा तपाईँलाई एकदम फ्ल्यासब्याकमा गएर एउटा क्वेसन गर्न मन लाग्यो कि त्यो बेलामा तपाईँले तिन तिनवटा बच्चा हुर्काउनु भयो, कलाकारितालाई पनि निरन्तरता दिनुभयो, घर परिवार पनि सम्हाल्नुभयो, हरेक सम्बन्धलाई पनि त्यही हिसाबले ब्यालेन्स गरेर अगाडि बढ्नुभयो होइन।
भन्नु।
त्यो आमा बनेर बच्चाहरू हुर्काउँदाखेरिको फेज त अफकोर्स तपाईँलाई गाह्रै थियो होला नि त।
गाह्रो नि नानी, राम्ररी कपाल पनि कोरेर जानु पाउन्न थिएँ।
8:30 बजे बच्चालाई उ गर्नु पर्थ्यो, 2-2 वर्षको फरक थियो। अनि उपद्रो बच्चाहरू उपद्रो गर्छन्, अनि दिदीको मोजा लगाइदिइसक्दो रहेछ, अनि जुत्ता लाएर रेडी भएर तल झर्दो रहेछ।
भाइले।
छोरी मोजा खोज्या खोजे गर्छ, अनि के भन् मेरो मोजै छैन भन्थ्यो बिचरा। अनि उसैलाई गाली गर्नु पर्थ्यो, अनि आफ्नो ठेगानमा राख्नु पर्दैन भने अनि छोरो बाटो भएर त्यो लागिसक्दो रहेछ। अर्को सानो मामु मेरो कुचोमा मुरालै छैन, मेरो मुरालै छैन भन्थ्यो, रुमाल, उसले रुमाल अब त्यो बेला अनि मेरो मुरालै छैन मामु गर्थ्यो, मुराल खोजिदिनु पऱ्यो, रुमाल भनेको उसले, अनि रुमाल खोजिदिन्थेँ, लाउनु पऱ्यो।
खुसी मेरो माल। अह अह।
अनि पाहुनालाई ल है दिदी म गएँ, तपाईँहरूलाई माथि चिउरा र ऊ छ भने निहारले मात्रै खान्छन् चिउरा भन्नुहुन्थ्यो, रोटी पकाइदेऊ है भन्नुहुन्थ्यो। अब आएर गर्छु है दिदी, मैले अहिले माथि तरकारी चिउरा छ त्यो खानु भनेर जान्थेँ। यस्ता कुराहरू थुप्रो छन्। यी त्यो लक्ष्मी गिरी नै हो कि होइन म यो सबै भन्दाखेरि दर्शकले भन्नु होला कत्रो आफ्नो भने। हेर्नुहोस्, पहिला पहिलाको आमाहरूले गाउँघरमा राति उठेर मकै पिनेका कुरा, अनि पानी लिन डाँडा काँडा गएका कुरा, त्यो दुःख थियो भने मैले गरेको दुःख पनि त्यस्तै होला जस्तो लागेर मलाई अहिले डाँडा काँडामा कहीँ कहीँ सुटिङमा जाँदा ती आमाहरूको यसो मुख हेर्छु, त्यही पनि उज्यालो दङ्ग, नानी हाम्रो पालामा बाटो थिएन, कोटो जानु पर्थ्यो भन्दाखेरि मलाई चट्ट अँगालो हालेर माया खानु मन लाग्छ, किनभने त्यो मैले आफू देखेँ क्या त्यहाँभित्र, त्यस्तो लाग्छ।
अह। अह अह अँ, त्यो खालको दुःख उहाँहरूलाई पनि छ भन्ने खालको फिल हुन्छ।
उहाँहरूलाई उहाँहरूकै किसिमको दुःख भयो नि।
हो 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 हो।
अहिले पो छोराहरू देश विदेश भए, बुहारीहरू त्यही अनुसारको सुविधा गर्ने भए, त्यही पनि उनीहरूलाई कहिले घरि टाउको दुख्यो कहिले पेट दुख्यो भन्छ, अलिअलि त जलाइ नै हुन्छ नि, रुवाखोकी अलिअलि जलाइ नै लाग्छ। धेरै ठुलो भयो भने मात्रै प्रब्लम हो जस्तो लाग्छ है मलाई चाहिँ।
आमा बनिसकेपछि तिमी कलाकारिता कन्टिन्युटी गर्छौ कि गर्दैनौ भन्ने प्रश्न आयो कि आएन कुनै टाइममा मेकरहरूबाटै पनि?
त्यस्तो भन्ने कुरै आएन।
आएन।
एकले अर्कोलाई टेलिफिल्म फिल्म टेलिफिल्म फिल्मले गर्दा मैले आजसम्म कुनै निर्देशकलाई, तपाईँले इन्टरभ्यू लिइरहने मान्छे सोध्नु सक्नुहुन्छ, कसैलाई फोन गरेर मेरो यसपालि कथा छ कि छैन मलाई भन्दिनँ, भन्न परेन र भन्दिनँ पनि, भनेकी छैन पनि, भनेको छैन, भन्दिनँ पनि र भनेकी पनि छैन, तिनै थोक।
सपोर्टै हुने रहेछ। भन्नै परेन। अह अह।
भनेपछि उहाँहरूले कहिले टेलिफिल्म हेर्नुहुन्छ, कहिले फिल्मै हेर्नुहुन्छ। जस्तो मोहर हेर्नुभयो अस्ति न, बाटुलो जुन हाम्रो हरिवंश के अरे हाम्रो भुवन केसीजीले उ गर्नुभयो, अब त्यो लिनुभयो, बुकुरो हेर्नुभयो, अब फेरि यस्तै यस्तै रोल आउँछन् होला, यो भन्नुपर्छ जस्तो लाग्दैन।
अह।
दुःख किन दिनु,
एकदम तपाईँको त यस्तो कन्टिन्युटी भइदियो कि ग्यापै नभएर काम भयो कि त्यो त होइन, मान्छेको त 2-4 वर्ष ग्याप हुन्छ।
ग्यापै नभएर भयो, ग्यापै नभएर। जस्तो रेशम फिलिली भयो अनि ऊ भयो, रेशम फिलिली अनि फेरि यो ए गरे गरे त्यसैले
44 years not a joke. अहिलेसम्म मैले हिसाब गरेको थिएँ कि हजुरको पहिलाको एउटा इन्टरभ्यू हेरेर 4 इयर्स अगाडिको रहेछ, त्यो बेलामा 40 वर्ष भनेपछि त अहिले 44-45 वर्षै भइसकेछ।
नट्स जोक भयो भयो भयो।
तपाईँको रियल लाइफको एजको हिसाब गर्ने हो भने तपाईँ 72 इयर्स हुनुभएको छ अहिले होइन, तर त्यस्तो देखिनुहुन्न कि 72।
त्यसो नभने हुन्थ्यो कि फेरि बुढी भयो भनेर नलेलान् कि।
ए होइन, त्यस्तो हुँदैन, जति पाएको त्यति राम्रो भन्छ नि त होइन।
त्यो त हो।
72 इयर्सको लक्ष्मी गिरीले 20 वर्षको लक्ष्मी गिरीलाई सम्झिनु पर्यो र केही सुझाव सल्लाह दिन पर्यो भने चाहिँ के दिनुहुन्छ होला? त्यो बेलाको लक्ष्मी गिरी कस्तो थियो?
त्यो सधैँ एनर्जेटिक हुनु पर्यो र सधैँ आफ्नो कामप्रति लगाव हुनु पर्यो, घर परिवारप्रति संवेदनशील पनि हुनु पर्यो।
अह अह अह
मैले कुरा गर्दै गर्दा अहिले पनि तपाईँहरू छोराछोरीसित सोध्न सक्नुहुन्छ, एक ठाउँमा घाउ भएर यत्रो यत्रो घाउ भयो भन्नु परेको छैन, बच्चाहरूलाई पनि त्यत्तिकै मार्केबल भएर हेरिरहन्थे। सुटिङमा कहिलेकाहीँ छोडेर जाँदाखेरि केटाकेटी बेलामा 15 दिन छुट्टी हुन्थ्यो, अफिस छोडेर बरु घर बसेर तिनीहरूलाई स्याहार्थेँ।
अह
मैले तलब लिएको दिन पनि छैन, धेरै जसो अरूले तलब एक वर्ष भएपछि आफ्नो घर बिदाको पैसा पाउँछन्, मैले घर बिदाको पैसा नि पाइनँ, उल्टो मेरो विशेष बिदा जान्थ्यो, काटिन्थ्यो, त्यस्तो भयो।
अह काटिन्थ्यो। भनेको आफू काममा बिजी हुँदाखेरि पनि त्यो एउटा प्यारेन्टिङवाला उसमा चाहिँ कहिले कमी हुन दिनु भएन।
दिनु जस्तो लाग्छ। अब त्यो त छोराछोरीले भन्ने कुरा हेर्दै जाउँ,
त्यस्तो गुनासो आयो कि आएन कुनै टाइम, जस्तो तपाईँले त टाइमै दिनु भएन भन्ने, त्यो दिनु नै भएन त्यो मौका होइन।
आएको जस्तो लाग्दैन, लाग्दैन, छैन छैन, दिइनँ।
ओके, आफ्नो आमा बुवालाई चाहिँ कुनै काम गरेर निराश बनाए जस्तो लाग्छ लाइफमा?
त्यो चाहिँ लाग्यो, धेरै गरेँ मैले, अलि उपद्रो पनि गरेँ, स्काउट पनि गरेँ, पौडी पनि खेलेँ, मतलब आफूलाई चुनौतीपूर्ण कामहरू मैले जहिले नै गरिरहेँ।
रिस्क लिन कहिले नडराउने है तपाईँ?
अब अहिले पनि मलाई डर लाग्दैन।
अँ,
तपाईँले ऊ त्यहाँबाट केही भारी बोकेर जा, यो सोफा बोकेर जा भन्यो भने हे म लक्ष्मी गिरी कहाँ बोक्छु भन्दिनँ, किनभने मैले त्यो बोकेँ भने अरूले उदाहरण लिन्छ नि।
अँ, हो हो।
जस्तो अहिले मलाई वैज्ञानिक हुन् त उहाँ जस्तो महान मान्छेलाई मैले ऊ गर्न सक्दिनँ दाँच्न।
उहुँ,
वैज्ञानिक उहाँसित प्रत्यक्ष हामीले पढेको, देश विदेशको पढेको र अहिलेको वैज्ञानिक महावीर पुनज्यू हुनुहुन्छ नि त, उहाँको मलाई उदाहरण लाग्छ क्या।
उहुँ, अह, अह, अँ।
किनभने त्यसो गरौँ न,
कति सिम्पल लाइफ।
फर्मल जिन्दगी त नि मान्छे रोगी हुन्छ, मनोरोगी हुन्छ।
अह, अँ,
इन्फर्मल हेर्न ल्याउन ल्याउन हिँडेको छ, आनन्द, बोल्न पनि प्रष्टै बोलेको छ।
अह,
व्यवहारमा चाहिँ तिमीले आफ्नो काम देखाऊ कि। उहाँले व्यवहारमा हेर्नु न, वैज्ञानिक काम देखाइरहनु भएको छ त, ल देखाउ त कसले गर्छ होइन भनेपछि यस्ता हुनुपर्छ जस्तो लाग्छ।
उम्, हो हो। उम्। पर्टिकुलर त्यस्तो एउटा के काम थियो जुन कामले तपाईँले आफ्नो बाबुआमालाई दुखी बनाउनु भयो? अघि अलि डिटेलमा आएन।
पर्टिकुलर भन्ने नै छैन। उहाँहरूलाई मैले जुन बेला हेर्न मन लाग्नु पर्ने थियो त्यति बेला आफ्नो आय स्रोतले त्यति दिएन।
अह।
जतिखेर उहाँहरू जानुभयो, अब अहिले यसो दुई चार पैसा खर्च गर्न सक्ने अवस्था छ, त्यो बेलामा उहाँहरू नै पाइनँ।
यो चाहिँ सबैको लाइफमा हुने कुरा हो जस्तो लाग्छ मलाई, होइन?
हो,
हामीसँग जब हुन्छ नि फ्यामिली मेम्बर सबै हुनुहुन्छ, हामीसँग त्यही किसिमको फाइनेन्सियल स्टेबिलिटी हुँदैन।
मैले आमालाई गर्नुपर्ने कुरा गर्न सकिनँ।
त्यस्तो कुनै ड्रिम थियो यो चिज चाहिँ गर्थेँ होला भन्ने?
यस्तो थियो, भयो भने गर्दा हुने थियो, त्यस्तो थिएन, सकिएन, अब गर्नै परेन।
अँ, उहुँ, उम्, फेरि बिहा भइसकेपछि पनि सबै चिजहरू आफ्नो हिसाबमा गर्न पाइँदैन।
होइन, त्यस्तो थिएन, किनभने सेल्फ डिपेन्ड मान्छेलाई त्यो कहिले त्यस्तो प्रब्लम आउँदैन।
ओके।
सेल्फ डिपेन्ड हो नि त म त, होइन, एक थोक्ले बाटो मात्रै गर्थेँ नि त, त्यसले गर्दा।
उम्, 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 उम्। हजुरले बिहा चाहिँ कति वर्षमा गर्नुभएको थियो?
त्यस्तो कुरा गऱ्यो भने त 2030 सालमा बिहा भयो, 52 वर्ष लागिसक्यो।
नै कति वर्षको हुनुहुन्थ्यो तपाईँ चाहिँ?
ए अहिलेको हिसाबले जेन्जी सानै थिएँ, 18 वर्षमा बिहा भयो, 20 वर्षमा छोरी जन्मी, त्यस्तै त्यस्तै हो।
भनेको 20 वर्ष त ठिकै थियो। उम्, उम्, उम्। त्यही छिटै बच्चा बच्ची हुर्किएर अहिलेसम्म यति आनन्दले काम गर्न पाउनु भएको छ।
हुर्क्यो हुर्काइयो, त्यस्तै हो त्यो।
अँ। जो सबै चिजहरू चाहिँ जे जे परे पनि हुन्छ नि फेस गर्दै तपाईँले भने जस्तो समाधान खोज्दै हिँड्यो भने चाहिँ लाइफ सजिलो हुँदो रहेछ।
हो, एकदमै सजिलो, समाधान हिँड्न गऱ्यो भने त्यस्तो
उम्। तपाईँको मन्त्र पनि त्यही नै रहेछ, लाइफलाई चाहिँ कसरी हुन्छ सल्युसनतिर जाने र सजिलो बनाउने होइन?
बनाउने। अनि कसैले त्यहाँ त्यो धेरै नेगेटिभ कुरा गरिरहेको छ भने त्यहाँ बस्दै नबस्नुहोस्।
उम्, अह,
तपाईँलाई म भन्छु, म जुन सर्कलमा पनि देख्छु अर्काको ब्याकबाइटिङ गर्न थाल्यो होइन, प्रसङ्गमा कहिलेकाहीँ कुरामा कुरा त चल्छ नै, त्यो चल्दा चाहिँ तपाईँले पनि मैले नि यस्तो अनुभव त गरेँ भन्ने हुन्छ कि, तर जानेर त्यो लेठन दिएर चाहिँ त्यो नगर्ने।
हो। उम्, उम्, उम्,
प्रसङ्गमा त कहिलेकाहीँ निक्लिहाल्छ नि,
उम्, उम्, उम्। त्यो जुन किसिमको इन्भाइरोमेन्टमा तपाईँ बस्नुभयो तपाईँको मेन्टालिटी पनि त्यस्तै हुँदै जान्छ।
मेन्टालिटी हुन्छ हुँदैन त, म त बस्दै बस्दिनँ कुनै हो हो अँ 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 एकछिन फुर्सदमा बस्यो कि त्यो ओहो कस्तो कमलाले टोक्यो यार हेर भन्यो, अनि ओहो कस्तो टाउको दुखेर गऱ्यो, अनि आमै भोक लागिरहेको छ लौ न के गर्ने होला, तिनीहरूले दिन्छन्, आफैले बोलाएको हो कि नि, आफैले दिन्छन् नि, भन्दैन न ल न गर्ने, त्यो चाहिँ नै क्या।
एनर्जी त्यस्तै पाउँछ भनिन्छ कि पोजिटिभ एनर्जी भएको ठाउँमा बस्नुभयो भने तपाईँ नै एकदम पोजिटिभ हुँदै जानुहुन्छ नि त। अह। अह। अँ, अँ, अँ। त्यो त
यस र नोमा बोल्नुपर्ने मान्छे पऱ्यो, अलिकति हर्रो खाएर टरो टरो बोल्या भन्न ठान्छन् होला, तर म साह्रै दयालु पनि छु क्या।
एक्ज्याक्टली, तपाईँ जस्तो देखिनुहुन्छ त्यसको ठ्याक्कै अपोजिट हुनुहुन्छ अरे मनबाट चाहिँ, मैले सुनेको पनि हो र मैले आज इभन अघि 5-10 मिनटमा पनि अलिकति फिल चाहिँ गरेँ त्यो कुरा होइन। भन्न त के भन्छ लक्ष्मी गिरी एकदम छुच्चो नेचरको, अघि हामीले भने जस्तो हकी स्वभावको, प्याच्च बोलिहाल्ने, स्ट्रेट फरवर्ड भनेर पनि भनिन्छ नि त। तर मनदेखि चाहिँ तपाईँ साँच्ची नै सेटमा पनि एउटा अभिभावक, एउटा आमाकै भूमिका चाहिँ निभाउनुहुन्छ अरे अफ क्यामरा पनि भन्ने चाहिँ मैले धेरै सुनेको थिएँ।
धन्यवाद, राम्रो सुनाएछन् सुन्ने मान्छेले, यति त मैले पाएछु।
होइन त गरेरै पाउनु भएको एप्रिसिएसन होला नि त सायद होइन।
धन्यवाद धन्यवाद।
कहिलेकाहीँ आफूले राम्रो व्यवहार गर्दा गर्दै पनि मान्छेहरूले नराम्रो हिसाबले सोचिदिएर हुन्छन् कि, त्यस्तो कुनै टाइम अनुभव गर्नुभएको छ?
त्यो त धेरै अनुभव गर्छु नि, तर मलाई कहाँ दुख्छ र, मैले गरेकै छैन, कतै चित्त दुख्दैन।
दुख्दैन। अँ।
यसो हेर्छु गर्छु, यसो हेर्छु, कतै बाबा यसको बुद्धि कत्रो रहेछ भन्ठान्छु सिद्धो।
सोच अनुसारकै के भन्छ कुरा निस्किन्छ भने जस्तो होइन। Okay, thank you so much ma'am, आज कुराकानी भयो, एकदमै खुसी लाग्यो। र श्री बुकुरो the home calling यो फ्राइडेदेखि रिलिज हुँदैछ र यो फिल्ममा लिड एक्टरकै रूपमा हुनुहुन्छ हाम्रो लक्ष्मी म्याम चाहिँ। सो यो फिल्म एकचोटि हेर्नु होला, एकदम पारिवारिक फिल्म छ र यो पारिवारिक कथाले पक्कै पनि सबैलाई बाँध्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
दोहोऱ्याएर हेर्न आउनुहुन्छ कि भन्ने मलाई आश छ, लागेको छ।
त्यति राम्रो लागेको छ तपाईँलाई है? कुनै त्यस्तो ऊ छ सिन अथवा मोमेन्ट छ यो फिल्मको?
यस्तो छ, फिल्म रुवाउने मात्रै भन्ने हुन्छ, रुवाएपछि मान्छे तानिन्छ भन्छन् होइन। अब त्यो चाहिँ के हो थाहा छैन। यसमा केही भागमा रुवाउँछ, केही भागमा चाहिँ धेरैजसो भागमा चाहिँ रमाइलो छ र एउटा भनौँ न यसलाई नैतिक शिक्षामा अझ बढी आधारित छ भनौँ न। र अहिलेको समाजलाई एकताबद्ध गर्ने तरिकाको छ। अब दर्शकहरूले कसरी लिनुहुन्छ अब त्यो आउने समयले देखाउँछ।
रिलिज भइसकेपछि थाहा हुनेछ है यो कुरा चाहिँ।
हजुर हजुर,
ओके, अब जाँदा जाँदै हामी तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ, पक्कै पनि तपाईँलाई युजफुल हुनेछन् यी गिफ्टहरू। फर्स्टमा श्रीकेश हेयर ओइल, यो तपाईँको कपालको लागि एकदमै हेल्पफुल हुनेछ। तपाईँको कपाल अलिकति पातलो पनि भइरहेको रहेछ, यसले बाक्लो हुनमा हेल्प गर्नेछ। श्रीकेश हेयर ओइल 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो, नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल, यो तपाईँको लागि।
धन्यवाद। यस्तो गिफ्ट पनि पाइँदो रहेछ, ल ठिक छ,
तपाईँलाई एकदमै युजफुल हुन्छ यो। तपाईँको कपाल झरिरहेछ भनेपछि
ओके। झर्छ हिमाल पहाड संसारको पानी यसैमा छ। अनिखेरि अस्ति मात्रै हिमाल गएर आइयो कति ठाउँमा, त्यही त बाको भएछ।
एक्ज्याक्टली चेन्ज भएको भइ गर्छ नि त सुटको लागि पनि, तपाईँको त्यो लोकेसन ठाउँहरू पनि होइन।
हजुर हजुर, हो हो,
ओके, यो चाहिँ सिल्भर सिक्सको वार्म थेरापी वेल, यो तपाईँको बडीको लागि।
हजुर
तपाईँलाई जुनसुकै ठाउँमा पनि पेन भयो, दुख्यो भने चाहिँ यसले मसाज गर्नुभयो भने रिलिफ गर्छ। हाड जोड्ने दुखेको, इभन नसा च्यापिएको सबै काममा चाहिँ यसले हेल्प गर्छ।
धन्यवाद। यस्तो पनि पाइँदो रहेछ। फेरि फेरि बोलाइरह, अरू पनि आउँछ नि है।
सुन्नुभएको थियो वार्म ओइलको बारेमा?
यो उसको बारेमा चाहिँ हाम्रो दारीबाले विज्ञापन गरेका छन् होइन। यो चाहिँ हाम्रो प्रकाशजीको कार्यक्रममा देखाइने गरेको थियो।
प्रकाश सुवेदी सोमा।
त्यही भएर मैले नि पाएछु, मलाई खुसी लाग्यो। अर्काले पाउँदा चाहिँ ओहो मेरो नि कपाल झरेको थियो, प्रकाशजीसित मागौँ कि जस्तो लागेको थियो, यहीँ पाइयो।
ओके, आफैलाई पाउन लेखेको रहेछ।
हजुर
नेक्स्ट वान, यो चाहिँ ज्यास्मिन हाइजिनको प्रडक्ट हो, क्यु बेबी प्यान्ट्स, जापान, युएसए र कोरियामा प्रख्यात बेबी डाइपर हो।
हजुर हजुर,
यो पनि तपाईँको लागि। यो चाहिँ एकदमै कम्फर्टेबल छ, बच्चाहरूको एकदम सफ्ट स्किनलाई चाहिँ एकदमै हुन्छ नि कम्फर्टेबली राख्छ र ऱ्यासल्स आउन दिँदैन भन्ने धेरैको अनुभव छ। यो पनि तपाईँको लागि
धन्यवाद। मेरा नातेदारको अहिले मैले तुरुन्त अनुहार हेर्न जानुपर्ने छ, यही दिएर त्यो सानो बच्ची जन्मेकी छन्, भर्खर न्वारन सिद्धो, तिनलाई काम लाग्ने भयो।
स्पेसल गिफ्ट हुने भयो।
धन्यवाद धन्यवाद।
र लास्ट वान, यो चाहिँ गमला घरको तर्फबाट तपाईँलाई एउटा ब्युटिफुल प्लान्ट विथ पोजिटिभिटी। तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ र यो प्लान्टले पनि त्यो पोजिटिभिटीलाई अझै बढाउन सहयोग गर्नेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
हजुर, ए यो बाह्रै महिना बाह्रै काल हरियाली भइराख्ने चाहिँ रहेछ कि के हो?
होला होला सायद है, मलाई प्लान्टहरूको त्यस्तो नलेज त छैन।
हो होइन? यो बाह्रै महिना बाह्रै काल हरियो भइराख्ने अनि यो बाक्लो उसले गर्दाखेरि घरलाई पनि सुन्दर बनाउने रहेछ। धन्यवाद। यो कोसीमा बार्दलीमा जहाँ हुन्छ राख्नु।
हस्, गमला घर युएन पार्कमा छ, तपाईँ पनि जान सक्नुहुन्छ। र thank you so much ma'am, र मुभीको लागि धेरै धेरै शुभकामना।
A
हजुरसँग मलाई यसरी पडकास्टमा कुराकानी गर्न एकदमै मन थियो र त्यो इच्छा आज पुरा भयो, त्यसको लागि म एकदमै धन्य छु।
ठिक छ, तपाईँको यो स्टुडियोमा बोलाएर यसरी कोसेली पनि आउँदो रहेछ। मैले यत्रो बिना कोसेली पाएको थिइनँ अहिलेसम्म है, कोसेली पनि आउँदो रहेछ। त्योभन्दा पनि तपाईँले यो श्रीबुकुरोको प्रमोसनको लागि बोलाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। र मैले तपाईँको यो इन्टायर टिमलाई धन्यवाद भन्नुपर्छ, किनकि यत्रो बेर धैर्य गरेर उहाँहरूले पनि सुनिदिनु भयो र मैले पनि बोलिरहन पाएँ। मलाई त बोल्नकै रहर थियो, हेर्नुहोस् सिधै।
होइन, हजुरको त जति कुरा सुने पनि त्यो हुन्छ नि इन्ट्रेस्टिङ नै हुन्छ कि, सधैँ रमाइलो लाग्छ मलाई चाहिँ।
हस्, जय होस्।
हस्।